नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। प्रधानमन्त्रीलाई 15 महिनामा तेस्रो पटक विश्वासको मत, पक्षमा 157, विपक्षमा 110 मत। वीरेन्द्रनगरमा नगरपालिकाले डोजर चलाउँदा व्यवसायीले गरे ढुङ्गामुढा। एक महिनादेखि बेपत्ता युवतीको शव भेटियो, हत्याको आशंका। बुबाको हत्या गरेको आरोपमा छोरा र बुहारी पक्राउ। देउवालाई प्रचण्डको चुनौती, बोल्नुहोस्, एमालेसँग सहकार्य गर्नुहोस्। प्रधानमन्त्रीलाई विश्व प्रकाश शर्माको प्रश्न, गोर्खाका जनतालाई के जवाफ दिनुहुन्छ? चैत 7 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम हुने। इटहरीका विद्यालयमा एउटै पोसाक मेयर विरुद्ध अदालत पुगे निजी विद्यालय सञ्चालक आज पेशी। प्रतिपक्षमा कांग्रेसले परिपक्वता देखाओस् ओलीको भनाई। आगलागीबाट क्षति भएको कर्णाली पुलको प्राविधिक टोलीद्वारा प्रारम्भिक अध्ययन। होस्टेलका विद्यार्थीमाथि सञ्चालकबाट हातपात। निङदेलले भने प्रधानमन्त्रीज्यू यो जीवनको अन्तिम गल्ती नहोस्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अबको आवश्यकता हो, सीके रावतको भनाई। रोजेरै मन्त्रालय लिएका छौं, काम गर्न नसकेको दिन आफै बाहिरिन्छौं, सोडिम वाग्लेको भनाई। स्वास्थ्य बीमा निजी अस्पतालमा उपचार गराए 20% खर्च आफै बेहोर्नु पर्ने। भेरी करिडोर सडक उन्नति र पुल निर्माणको काम अस्तव्यस्त। चीनको हुबेई प्रान्तमा विस्फोट, एकजनाको मृत्यु, 22 घाइते। गाँजा युद्धमा भोकमारी एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको छ युरोपेली संघ। रुसमा कार्गो विमान दुर्घटना, चालक दलका सदस्य सहित 15 जनाको ज्यान गयो। फाइनलमा पपुवा न्युगिनीसँग नेपालको लज्जास्पद हार। र आज पहाडी क्षेत्रमा हिमपातको सम्भावना, बिहिबारसम्म वर्षा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। 15 महिनामा उनले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत पाएका हुन्। बुधबार प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 बमोजिम प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावमाथि मत विभाजन हुँदा उनको पक्षमा 157 र विपक्षमा 110 मत पर्यो। एक सांसद तटस्थ रहे। बैठकमा 268 सांसद उपस्थित थिए। प्रधानमन्त्री प्रचण्डलाई उनको दल नेकपा माओवादी केन्द्र सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरूले मत दिएका थिए। विश्वासको मतको विपक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा रहे। विश्वासको मतको विपक्षमा 110 सांसदले मतदान गरे। कुल 275 सदस्य प्रतिनिधि सभामा विश्वासको मत पाउन कम्तीमा 168 सांसदको समर्थन आवश्यक हुन्छ। प्रधानमन्त्रीको पक्षमा 157 सांसदले मतदान गरे। उनी 2079 पौष 10 गतेदेखि गठबन्धन फेर्दै प्रधानमन्त्री छन्। वीरेन्द्रनगरको हटिया लाइन क्षेत्रमा नगरपालिकाले डोजर चलाउँदा स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेका छन्। वीरेन्द्रनगर नगरपालिकाले 35 दिने सार्वजनिक सूचना जारी गर्दै संरचना हटाउन निर्देशन दिएको थियो। व्यवसायीहरूले निर्देशन अटेर गरेपछि नगरपालिकाले वीरेन्द्रनगर 6 को हङकङ बजार, हटिया लाइन र गोदाम लाइन क्षेत्रमा डोजर चलाउन थालेको हो। नगरपालिकाको डोजर आएपछि केही व्यापारीले सामान उठाउन थालेका छन् भने केही व्यापारीहरू प्रतिकारमा उत्रिएका थिए। सुरुमा शान्त रहेका व्यापारीहरू डोजरले संरचना भत्काउन थालेपछि एक्कासी ढुङ्गामुढामा उत्रिएका थिए। ढुङ्गामुढापछि एकछिन भागदौड नै मचिएको थियो भने झडपको स्थिति नै आएको थियो। स्थानीय बासिन्दाको आक्रमणबाट डोजरको सिसा फुटेको छ भने सो क्रममा एक कर्मचारी समेत घाइते भएका छन्। त्यसपछि नगरपालिकाको डोजर पछि हटेको छ। झडपमा स्थानीय बासिन्दाले नगरपालिकाका कर्मचारी र डोजरमाथि आक्रमण गरे पनि प्रहरी भने त्यो सबै घटना हेरेर बसिरहेको थियो। माथिबाट आदेश नआएकोले आफूहरू एक्सनमा नगएको एकजना प्रहरी जवानले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी लक्ष्मण बहादुर शाहीले प्रशासनले निर्देशन नदिँदा एक्सन लिन नसकेको बताएका थिए। एक महिनादेखि काठमाडौँबाट बेपत्ता एकजना युवतीको हत्या भएको खुलेको छ। कक्षा 12मा अध्ययनरत सुषमा लामा 22 माघदेखि सम्पर्कविहीन थिइन्। उनको शव एक महिनापछि तारेभिरको जंगलबाट उत्खनन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। लामाको हात खुट्टा बाँधेको अवस्थामा शव भेटिएको प्रहरी अधिकृतहरू बताउँछन्। यो घटनामा अहिले उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि अनुसन्धान थालेको एसपी सोमेन्द्र सिंह राठोडले बताएका छन्। उनका अनुसार घटना शंकास्पद देखिएपछि कार्यालयले सोधपुछ र प्राविधिक जाँच थालेको छ। यसअघि लामाको परिवारले उनको खोज तलासका लागि भन्दै प्रहरी वृत्त बौद्धमा निवेदन दिएका थिए। नुवाकोटको किस्पाङ गाउँपालिका 5 पोखरी गाउँका भरतबहादुर नेपालीको हत्या अभियोगमा उनका छोरा र बुहारी पक्राउ परेका छन्। 55 वर्षीय नेपालीको गत बिहिबार मध्यरातमा भएको हत्यामा संलग्न रहेको अभियोगमा मंगलबार उनका छोरा र बुहारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। डीएसपी खड्काका अनुसार पक्राउ पर्नेमा एक युवक र उनकी श्रीमती जमुना नेपाली रहेका छन्। बुबा छोराबीच यही फागुन 25 गते रातको समयमा घरयासी विषयमा भएको विवादमा 17 वर्षीय युवक र उनकी श्रीमतीले ढोकामा लगाउने अग्लोले टाउकोमा प्रहार गरी घाँटी थिचेर हत्या गरेको पाइएकोले पक्राउ गरिएको हो। डीएसपी खड्काले भने शव परीक्षण प्रतिवेदन र अभियुक्तहरूको बयानका आधारमा उनीहरूको संलग्नता पाइएकोले मुलुकी अपराधी संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा कारबाहीका लागि अनुसन्धान अगाडि बढाएका छौँ। प्रहरीहरूको प्रारम्भिक अनुसन्धानका क्रममा अभियुक्तहरूले आफूहरूले भनेका विषयमा बुबाबाट असहयोग हुने गरेकाले हत्या गरेको भनेर स्वीकार गरेको पाइएको छ। ती युवकले 2 वर्ष अघि जमुनासँग विवाह गरेका थिए। त्यस पश्चातदेखि नै बुबासँग आफूहरूको विवाद उत्पन्न हुँदै आएको प्रहरी समक्ष बयान दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसलाई एमालेसँग मिल्न चुनौती दिएका छन्। विश्वासको मत लिने आफ्नो प्रस्तावमाथि संसदमा उठेका प्रश्नको जवाफ दिने क्रममा उनले ठूलो दलहरू मिले तेरो हालत के हुन्छ भनेर आफूलाई दबावमा राख्न खोजेको बताएका छन्। ठूला दलहरू हामी मिल्यौं भने तेरो हालत के हुन्छ, यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। उनले भने, मेरो त कामना छ तपाईहरू मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा, संविधानको पक्षमा, राष्ट्रियता सुदृढीकरणको पक्षमा लडिरहनेछ। प्रचण्डले अगाडि भने, हिजो त तपाईहरू सबै मिलेर टाउको काट्न खोजेकै हो नि त, ठूला दल मिल्दा आफू नडराउने उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संवाद गरौं भनेर कांग्रेस सभापति शेरबहादुर देउवालाई राखेको प्रस्ताव स्मरण गर्दै उनले भने, यहाँ पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भाषा एउटा मर्मका साथ प्रयोग गर्नुभयो। उतापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु, बोली फुकाउनुहोस्, बोल्नुहोस् सहकार्य। उनले भने, माओवादी केन्द्र प्रचण्ड र प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। आफूहरूलाई फाइदा हुन्छ, राजनीतिक रूपमा हित हुन्छ भने मिल्न र यस्तो हुँदैन भन्ने लागेमा गठबन्धन छाड्न हरेक दल स्वतन्त्र रहेको उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गरेर चुनाव जितेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई के जवाब दिन्छन् भनी प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा रहेको भन्दै शर्माले प्रधानमन्त्रीले जनताले चुनाव मार्फत बनाएको गठबन्धन भत्काएकाले विश्वासको मत नदिने बताएका छन्। कांग्रेसले द्वन्द्वको पीडा बिर्सेर माओवादीलाई भोट दिन कार्यकर्तालाई निर्देशन दिएको र त्यही भोटका आधारमा प्रचण्ड र धेरै माओवादी नेताले चुनाव जितेको शर्माले जिकिर गरे। अहिले निर्वाचन क्षेत्रमा गएर के जवाब दिने भन्दै महामन्त्री शर्माले प्रचण्डलाई सोधे। उथल पुथल भएको भनेर जवाब दिने, मसँग त अहिले दिने जवाब छैन, गोर्खाका साथीहरूलाई त्यहाँ दिने जवाब छ। प्रचण्डले माओवादीको बलमा कांग्रेस पहिलो दल भएको भनी दिएको अभिव्यक्तिको पनि शर्माले खण्डन गरेका छन्। गठबन्धन गरेर गएपछि एउटाले अर्कालाई मत दिनु स्वाभाविक भएको उल्लेख गर्दै उनले माओवादीले ल्याएको सिट पनि कांग्रेसको बलमा भएको नभुल्न आग्रह गरेका छन्। त्यस्तै आगामी चैत 7 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले तय गरेको 15 दिनको पाक्षिक कार्यतालिकामा चैत 7 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने उल्लेख छ। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 मा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनुपर्ने उल्लेख छ। यो कार्यक्रममा प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषयमा सांसदहरूले प्रश्न सोध्न सक्नेछन्। इटहरी उपमहानगरपालिकाका सबै विद्यालयमा एउटै पोसाक लागू गर्ने निर्णय विवादमा परेको छ। नयाँ शैक्षिक सत्रबाट नगर प्रमुख हेमकर्ण पौडेलले सामुदायिक र निजी विद्यालयमा एउटै पोसाक लागू गर्ने निर्णय गरेका थिए। इटहरी उपमहानगरपालिकाले जारी गरेको शिक्षा ऐन विपरीत एउटै ड्रेस लागू गर्ने निर्णय भएको भन्दै विवाद सुरु भएको हो। यो निर्णयको निजी विद्यालय सञ्चालकहरूले विरोध गरिरहेका छन्। निजी विद्यालय सञ्चालकहरू ऐन विपरीत एउटै ड्रेस कोड लागू गर्ने निर्णय भएको भन्दै उच्च अदालत विराटनगर पुगेका छन्। अदालतले अन्तरिम आदेशका लागि बुधबार पेशी तोकेको छ। 2080 वैशाख 8 गते स्थानीय राजपत्रमा प्रकाशित इटहरी उपमहानगरपालिकाको शिक्षा ऐन 2079मा विद्यालयको पोसाक स्वयं विद्यालयले तोक्न पाउने व्यवस्था छ। उपमहानगरको शिक्षा ऐनको दफा 102(1) मा भनिएको छ, विद्यालयले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने र हावापानी सुहाउँदो पोसाक तोक्न सक्नेछन्। संघीय शिक्षा नियमावली 2059 को नियम 157ले पोसाक विद्यालयकै अधिकार क्षेत्रभित्र पर्ने उल्लेख गरेको छ। निजी विद्यालय सोही नियम विपरीत स्थानीय सरकारले निर्णय गरेको भन्दै अदालत पुगेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्ष र प्रतिपक्ष दलहरूका लागि अस्थायी भूमिका भएको भन्दै मुलुकका समस्या समाधानमा रचनात्मक बन्न नेपाली कांग्रेसलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै ओलीले कांग्रेसलाई परिपक्वता देखाउन आग्रह गरेका हुन्। हामी साँच्चै संरचनात्मक प्रतिपक्ष, सृजनात्मक सहिष्णु र उद्धार सत्ता पक्ष भएर चल्नुपर्छ। कांग्रेस अस्ति सत्ता पक्षमा हुँदा त्यो भूमिकामा कमी भयो ओलीले भने, त्यो रियलाइज गर्दा पनि हुन्छ। अहिले प्रतिपक्षमा त्यतिको छिपिएको कांग्रेसले म्याचुरिटी देखाउनुपर्छ। उनले मुलुक आर्थिक मन्दीको अवस्थामा रहेको भन्दै समस्या समाधानमा एक ठाउँमा आउनुपर्ने आवश्यकता औँलाएका छन्। को सरकारमा छ भन्ने कुरा अस्थायी हो। घाम जुन रहुन्जेल कोही 10-20 वर्ष रहँदैन। भएका बेला सकेसम्म राम्रो काम गर्ने हो, रचनात्मक बन्नुहोस् भन्ने मेरो कामना हो ओलीले भने। उनले मुलुकको आर्थिक समस्या सहज बनाउन र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन कांग्रेसको सहयोग मागे। कांग्रेस नेताहरूले एमालेका कारण संक्रमणकालीन न्याय सम्बन्धी ऐन प्रतिनिधि सभाबाट पारित हुन नसकेको आरोप लगाइरहेका बेला ओलीले विगतमा आफू प्रधानमन्त्री हुँदा कांग्रेसले सहयोग नगरेको आरोप लगाएका छन्। आगोलागीबाट क्षति भएको कर्णाली पुलको प्राविधिक टोलीले अवलोकन तथा प्रारम्भिक परीक्षण सुरु गरेको छ। सडक डिभिजन कार्यालय नेपालगञ्ज र पुल महाशाखा काठमाडौँको 7 सदस्यीय प्राविधिक टोलीले प्रारम्भिक अध्ययन थालेको हो। पुलमा आगलागी भएर क्षति भएको जानकारी प्राप्त भएपछि प्रारम्भिक अध्ययन थालिएको पुल महाशाखाका सिनियर डिभिजन इन्जिनियर कृष्णराज अधिकारीले बताउनुभयो। उहाँले क्षतिका साथै पुलको मर्मत सम्भारबारे पनि अध्ययन भइरहेको जानकारी दिनुभयो। प्रारम्भिक विवरण आएपछि विज्ञ लगायतसँग छलफल र सल्लाह गरी पुलको अवस्था, पुलको क्षतिको विवरण, मर्मत सम्भार गर्नुपर्ने वा थप के गर्ने भन्ने बारे निक्रियल हुने पनि उहाँले बताउनुभयो। ना 5 ख 5297 नम्बरको ट्रकमा अस्ति सोमबार एक्कासी आगलागी हुँदा कर्णाली पुलमा 14वटा डोरीमा आंशिक क्षति भएको थियो। सन् 1993मा कर्णाली पुल निर्माण भएको हो। पुलको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2050 मङ्सिर 28 गते उद्घाटन गर्नुभएको थियो। बुडिरहेको ट्रकमा लागेको आगोबाट क्षति पुगेपछि कर्णाली पुलमा अहिले गाडी चल्न बन्द गरिएको छ। मोरङको विराटनगर महानगरपालिका 4मा रहेको मुनलाइट गर्ल्स होस्टेलकी सञ्चालक मधु रेग्मी कटवालले विद्यार्थीहरूलाई हातपात गर्दै दुर्व्यवहार गरेकी छन्। होस्टेलमा बसिरहेका विद्यार्थीहरूले अग्रिम रकम दिन नमानेपछि उनले विद्यार्थीहरूका सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात समेत गरेकी थिइन्। सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोमा होस्टेल सञ्चालक मधुले एउटा कोठाभित्र बसेका छात्राहरूसँग 3-3 हजार रुपियाँ पेमेन्ट गरिदिन भनेकी थिइन्। लगत्तै उनी जङ्गिँदै होस्टेलबाट निस्किहाल भन्दै जाइलागेको देखिन्छ। त्यही कोठाभित्र रहेका अन्य दुई छात्राले रोक्न खोजेको देखिन्छ तर सक्दैनन्। उक्त भिडियो मंगलबार बेलुकाको हो। सो होस्टेलको कोठामा विराटनगर नर्सिङ क्याम्पस पहिलो वर्षमा भर्ना भएका खनाल, गिरी र भण्डारी थरका 3 जना विद्यार्थीहरू यही फागुन 3 गतेदेखि बसिरहेका थिए। उनीहरूले 3 चैतसम्मका लागि अग्रिम 8,000 रुपियाँ बुझाएका थिए। कलेजकै होस्टेलमा बस्नेहरूको सूचीमा भर्खरै उनीहरूको नाम पनि निस्किएको थियो। त्यसैले उनीहरू मुनलाइट गर्ल्स होस्टेल छाडेर कलेजकै होस्टेलमा सर्ने तयारीमा थिए। 3 चैतसम्मको पैसा तिरिसकेको र त्यस अघि नै कलेजको होस्टेलमा जाने बताउँदा बताउँदै पनि होस्टेल सञ्चालक मधुले ती विद्यार्थीसँग एडभान्स भन्दै थप 3-3 हजार रुपियाँ मागेपछि उनीहरूले रकम नदिने बताएका थिए। त्यसपछि होस्टेल सञ्चालकले हातपात गरेकी थिइन्। मधुले हातपात गरेपछि आत्तिएका विद्यार्थीहरूले कलेजमा सम्पर्क गरेका थिए। त्यसपछि मंगलबार राति नै कलेज प्रशासनले ती विद्यार्थीलाई आफ्नो होस्टेलमा ल्याएर राखेको छ। कलेज प्रमुख मेनुका भण्डारीले छात्राहरूमाथि अमानवीय व्यवहार भएको बताइन्। हिजो बेलुका हामीले विद्यार्थीलाई कलेजको होस्टेलमा ल्याएका छौँ, कलेज प्रमुख मेनुका भण्डारीले भनिन्। अमानवीय व्यवहारका भिडियो भाइरल भएको छ। सञ्चालक विरुद्ध हामी कानुनी उपचार खोज्छौँ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सत्तालाई आफ्नो सुरक्षा कब्जाका रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ गठबन्धन बनेको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि बुधबार संसदमा भएको छलफलमा भाग लिँदै राप्रपा अध्यक्ष लिङ्देनले नयाँ गठबन्धन स्वार्थको गठजोड भएको बताएका छन्। यो सत्ता निर्माण हुँदा गरेको 8 बुँदे 7 बुँदेबाट पनि त्यही कुरा देखिन्छ। उनले भने, देश जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन, सत्तालाई आफ्नो सुरक्षा कब्जाका रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा गठबन्धन बनेको हो। उनले भने, अघिल्लो वर्ष छोटो समय सत्तामा सहकार्य गर्दा प्रधानमन्त्रीले चाल फेर्न लागेको थाहा पाएपछि आफूले जीवनको अन्तिम गल्ती पनि हुन सक्छ भनेको उनले स्मरण गरे। उनले अगाडि भने, यहाँसम्म तानेर आइपुग्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नरहोस्। मानिसले जीवनमा गल्ती गर्ने र त्यसलाई सच्याएर अगाडि बढ्ने भन्दै राप्रपा अध्यक्ष लिङ्देनले भने, कहिलेकाहीँ गल्ती यस्तो हुन्छ, फेरि सच्याउँछु भन्दा सच्याउने मौका हुँदैन, यस्तो नहोस्। राप्रपा सत्ता केन्द्रित चलखेलमा सहभागी नहुने र प्रधानमन्त्रीलाई विश्वासको मत पनि नदिने लिङ्देनले प्रश्न पारे। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके रावतले गठबन्धन बन्ने र भत्कने प्रक्रियाले जनताले के पाए भन्दै प्रश्न गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी मतको प्रस्ताव माथिको छलफलमा भाग लिँदै अध्यक्ष रावतले के निर्वाचनमा गठबन्धन गरेर निर्वाचन लड्न नपाइने कानून बनाउनु पर्ने या यो व्यवस्था नै खारेज गर्नुपर्ने बताएका हुन्। उनले भने, गठबन्धन पटक पटक बन्छ, पटक पटक भत्किन्छ, तर यसबाट जनताले चाहिँ के पाइराखेका छन्? या त निर्वाचनमा गठबन्धन रोक्न सक्ने ऐन कानून बनाउनु पर्यो, नभए यो व्यवस्था नै परिवर्तन गर्नु पर्यो। जनताबाट म्यान्डेट लिएर आएका नेताहरूले जनमत बचाउन नसकेको उल्लेख गर्दै रावतले विश्वासको मत जनताको हातमा सुम्पिएर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने व्यवस्था गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले भने, यहाँ नेताहरूले राखेका विचारबाट के प्रश्न हुन्छ भने जुन मत जनताले हामीलाई दिएका छन् त्यो जनमत हामीले बचाउन सकेका छैनौँ। कहिले यता हाल्नु परेको छ, कहिले उता हाल्नु परेको छ, यो हामीले बताउन सकिरहेका छैनौँ। विश्वासको मत जनताको हातमा सुम्पिएर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। उनले प्रधानमन्त्री प्रचण्डले सदनमा अर्थतन्त्रका आँकडा प्रस्तुत गर्दा गर्दै राजस्व कति बढेर खर्च कति भयो भन्न किन डराउनु भयो भन्ने प्रश्न गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वर्णिम वाग्लेले काम गर्न नसकेको दिन सरकारबाट बाहिरिने बताएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै वाग्लेले यसपटक सरकारमा रोजेरै मन्त्रालय लिएको र काम गरेर देखाउने बताएका छन्। हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएको होइनौँ। हाम्रो प्रवेश सशक्त छ। हामी काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। उनले भने, प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गर्यौँ, अब सरकारबाट डेलिभर गर्न सकिन्छ कि भनेर आएका छौँ। वाग्लेले अगाडि भने, सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेर लिएका छौँ। गर्न नसकेका दिन आफै बाहिरिन्छौँ। प्रधानमन्त्री ज्यूलाई सजिलो बनाइदिन्छौँ। अहिले हामीलाई गलताउन पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नै सरकारमा नगएको भए हुन्थ्यो, पुराना दलहरूसँग सहकार्य नगरेको भए हुन्थ्यो भन्ने सुझाव आएको भन्दै उपसभापति वाग्लेले राजनीतिमा अनुभव र नयाँपन दुवै थरीको उत्तिकै महत्त्व हुने जवाफ दिए। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी लगायत विश्वका विभिन्न नेताको उदाहरण दिँदै उनले सरकारको नेतृत्व गर्न मन्त्री भएर अनुभव लिँदा फाइदा हुने आशय व्यक्त गरेका छन्। स्वास्थ्य बीमा गरेका नागरिकले निजी तथा सामुदायिक अस्पतालमा उपचार गर्दा 20% रकम आफैले तिर्नुपर्ने भएको छ। 24 फागुनमा बसेको स्वास्थ्य बीमा बोर्ड बैठकले निजी तथा सामुदायिक अस्पतालमा उपचार गराउने नागरिकले 20% सहभुक्तानी गर्नुपर्ने निर्णय गरेको हो। सुरुमा स्वास्थ्य बीमामा कुनै पनि शुल्क तिर्न पर्दैनथ्यो, तर अनावश्यक परीक्षण गर्ने क्रम बढेको भन्दै बोर्डले 10% सहभुक्तानीको व्यवस्था 1 माघदेखि लागू गरेको थियो। अहिले कार्यविधिलाई पुनः परिमार्जन गर्दै निजी र सामुदायिक अस्पतालको हकमा 20% सहभुक्तानी गर्नुपर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले बताएका छन्। सरकारी अस्पतालमा भने सहभुक्तानी 10% नै कायम छ। भेरी करिडोरको 118 किलोमिटर खण्डमा निर्माण हुने पुल र सडक अस्तव्यस्त भएका छन्। झण्डै 56 किलोमिटर खण्डमा कालोपत्रको काम भइरहेको छ भने बाँकी 62 किलोमिटरको अहिलेसम्म बोलपत्र आह्वान नै भएको छैन। नेपाली सेनाले अस्थायी ट्र्याक खोलेर सरकारलाई हस्तान्तरण गरिसकेको सडकको स्तर उन्नति नहुँदा यात्रा कष्टकर बन्ने गरेको छ। जाजरकोटको पासागाडाबाट नलगाड नगरपालिकाको तल्लुसम्मको सडकमा 5वटा पुल निर्माण गर्नुपर्ने भए पनि काम नगरी अल्पत्र परेका छन्। बाँकी 62 किलोमिटर अर्थात् तल्लुबाट डोल्पाको दुनैसम्मका लागि बोलपत्र आह्वान नभएको भेरी करिडोर सडक आयोजना कार्यालयले जनाएको छ। तल्लुबाट दुनैसम्म अस्थायी ट्र्याक निर्माण भएसँगै गाडी चले पनि सडक कालोपत्र नहुँदा समस्या हुन थालेको स्थानीय बताउँछन्। दुनै लासिका सडकका खण्डमा 2078 सालको चैत 17 गते निर्माणको ठेक्का लगाए पनि अहिलेसम्म 10% मात्रै काम भएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनको हुइते प्रान्तमा भएको विस्फोटमा एकजनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। बुधबार बिहान स्थानीय समय अनुसार 7:54 जाँदा हुबेई प्रान्तको सान्ने सहर स्थित एनजियाओमा रहेको एक भोजनालयमा विस्फोट भएको थियो। चिनिया अधिकारीले चिकन सपमा ग्यास लिक भएर विस्फोट भएको र सो विस्फोटमा परि एकजनाको मृत्यु भएको जानकारी दिएको ग्लोबल टाइम्सले जनाएको छ। ग्लोबल टाइम्सले सेयर गरेको विस्फोटको भिडियोमा आगो र धुवाको मुस्लो उठेको देखिन्छ। घटना लगत्तै आपतकालीन सेवाको टोली विस्फोटक स्थलमा परिचालित भएको थियो। घाइतेहरूको उपचार अस्पतालमा जारी रहेको छ। चाइना डेलीका अनुसार घटनास्थलमा 36वटा दमकल र 154 जना अग्नि नियन्त्रक परिचालित भएका थिए। युरोपेली संघ ईयूले गाजा युद्धमा भोकमरी एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको आरोप लगाएको छ। ईयूका विदेश नीति प्रमुख जोसेप बोरेलले गाजामा सहायता सामग्री पुग्न नदिनलाई मानव सिर्जित विवादको संज्ञा दिनुभएको बीबीसीले जनाएको छ। इजरायलले उपस्थल मार्गहरू उपलब्ध नगराउँदा गाजामा मानवीय सङ्कट उत्पन्न भएको उहाँले बताउनुभयो। गाजामा सहायता सामग्री पुर्याउन सबैभन्दा छोटो र प्रभावकारी माध्यम सडक मार्ग भएको पनि यहाँबाट आवश्यकताको सानो हिस्सा मात्र सहयोग पुग्ने गरेको छ। गाजामा विद्रोही समूह हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले बितेको 2 हप्तामा कम्तीमा 27 जना बालबालिकाको कुपोषण र पर्याप्त झोल पदार्थ नपाउँदा ज्यान गुमाएको बताएको छ। यस्तै संयुक्त राष्ट्र संघले गाजामा कम्तीमा 5,76,000 मानिस भोकमरीको चपेटामा पर्नबाट एक पाइला मात्रै टाढा रहेको चेतावनी दिएको छ। रुसमा कार्गो विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 15 जनाको ज्यान गएको छ। विमान उड्ने क्रममा एउटा इन्जिनमा आगो लागेको थियो। इन्जिनमा आएको खराबीका कारण टेक अफको समयमा विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ। विमानमा 8 जना चालक दलका सदस्य र अरू 7 जना गरी 15 जना सवार थिए। विमान रुसको राजधानी मास्कोबाट झन्डै 250 किलोमिटर पूर्वमा रहेको इभानोभो क्षेत्रमा हिजो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचारको क्रममा खेल खबर। नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा पपुवा न्युगिनीसँग 86 रनको फराकिलो अन्तरले पराजित भएको छ। जितको लागि 172 रनको लक्ष्य पछ्याएको नेपाल 16.3 ओभरमा 85 रनमा अल आउट भयो। नेपालका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। सन्दीप जोराले 13 बलमा 3 चौकासहित सर्वाधिक 17 रन बनाए। तीव्र गतिका बलर कबुवा मेरोवाले ओपनर कुशल भुर्तेललाई 5 र विनोद भण्डारीलाई 4 रनमा क्याच आउट गर्दै पपुवा न्युगिनीलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। कबुवा पहिलो खेलमा नेपाल विरुद्ध खेलेका थिएनन्। गुलसन झा 10 बलमा 1 चौकासहित 6 रनमा रन आउट भए। सेसे बाउको 8औं ओभरको पहिलो बलमा रोहित पौडेल 12 रनमा वैकल्पिक फिल्डर चार्ल्स अमिनबाट क्याच आउट भएपछि नेपाल 37-4 को अवस्थामा पुगेको थियो। चाँद सोपरको बलमा सन्दीप जोहरा 17 रनमा बाउबाट क्याच आउट भएपछि नेपालको जितको सम्भावना कठिन बनेको थियो। लगातार 8 बल डटपछि दबावमा हावामा ब्याट उठाएका विवेक यादव 1 रनमा क्याच आउट भए। पहिलो खेल नखेलेका चाँद सोपर र एली नाउले पनि उत्कृष्ट बलिङ गरे। चाँद सोपर र सेसे बाउले 2-2 विकेट लिए। एली नाउले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 20 ओभरमा 8 विकेट गुमाउँदै 171 रन बनाएको थियो। समाचारको क्रममा मौसम खबर। पहाडी भूभागमा आज पनि मौसम आंशिक रूपमा बदली भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावले मौसम आंशिक रूपमा बदली भएको हो, जसकारण पहाडी क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बिहिबार भने सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हिमपात सहित छुटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। हिमपातको सम्भावना शुक्रबारसम्मै रहेको छ। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।